ल मेरो दाइले चाहिँ यहाँ पुरा भनेर मैले चाहिँ भ्लग बनाइदिने विचार गरेँ आज होइन। दाइ तपाईँको उयो इन्ट्रोड्युस गर्नु न त तपाईँ।
इन्टरफेस आउँदैन भाइ मलाई।
दाइले आज ल ल भन भन भन
नमस्ते, मेरो नाम भन्ने। भन्दिनँ म।
त भन्ने के।
को जेठो यहाँ?
यहाँ हामी चाहिँ अलिकति धरान मासतिर आइरहेको छौँ।
हामीभन्दा बुढो
यहाँ बस्ती निरञ्जन बस्ती भन्नु है, बस्ती त चिन्दैन नि त। म साइडमा छौँ। सासै अड्क्यो त्यो उकालो चढ्दा। अनि विवश दाइ चाहिँ जहिले फ्रेस, जहिले ह्यान्डसम, जहिले हिरो।
अच्छा, ठीक है।
मसँग हिँड्ने केटाहरू पनि हिरो हिरो हुन्छ, तर म जति चाहिँ हुनु सक्दैन क्या। यो दाइ चाहिँ के थाहै जमानामा म जत्तिकै चाहिँ हुनुहुन्थ्यो कि भन्छु, तर अहिले त
छैन छैन,
भनेपछि 35 वर्ष पुगेर मात्रै बुढो भएको।
अब हेर दाइ बुढो म यो दाइ 96 छिराइदिनु आँट्यो 35 भनेर कति हो दाइ तपाईँ?
40 भन्छ
ए 31 त होला होइन कि 32 दाइ?
40 जस्तै 31
31 32 हो त्यस्तै हो।
त्यही त 31 32 त्यस्तै।
हुन्छ। 31 32 कहिले चाहिँ पुग्यो 31 32।
ल यो अहिले यहाँ मैले यसो गरेर फेसबुकमा हाल्दैन नि, यो दाइलाई 41को भन्छ अहिले कसम।
सातवटा छ त।
यहाँ कुनै अस्ट्रेलियामा छ, कुनै युकेमा छ होइन।
टाइगर फाइभ छ त।
अनि हेर न बोल्दा बोल्दै बेसी बोलिहाल्ने बानी चाहिँ अहिलेसम्म गएको छैन क्या यो दाइको।
त्यो त त्यही हो, त्यसको त अनि हुनु पऱ्यो नि त हौ।
हरेक देशको एक एकवटा देशमा चाहिँ के लौरे भिडाएर पठाइदिइरहेको छ अरे क्या।
यही बोलीले चाहिँ दाइ तपाईँले धरानमा ठाउँै छैन अरे कुटाइ लगाएको। अब
अति चाहिँ नसेक न,
बोल्दा बोल्दै बेसी बोलिहाल्नुहुन्छ अनि
अति सेक्दो रहेछ।
ठाउँै छैन अरे क्या अब धरानभरिमा कुटाइ नखाएको चाहिँ। देखिस् खम्बा काटिदिएको छ भनेको नि बिल्ला अब यहाँ जाली लगाइदिन्छ होला होइन।
के भाइ ओभर बेइज्जती पो रहेछ, बिल्ला पो रहेछ।
के बिल्ला हो दाइ के हेर हाम्रो अगाडि हिँड्नु चाहिँ अब ग्याङ्स्टर रोल बोकेर हिँडेको देख्नुहुँदैछ यहाँ।
ए यहाँनिर यो भनेको
अब न्यु खोज्ने बित्तिकै पङ्की पङ्क खोपडी खोलिदिइहाल्छ।
यहाँ गुफा गुफा
हजुर दाइ
गुफा जाने गुफा भन न, ठिकै हो भाइ।
धरानको एक मात्र गुफा
Here I come. Oh, here I come. Oh.
निक्ल्यो है। आए ए ए ए भ्लगर निक्लिसक्यो यहाँ खोइ हल्ला। आ म त स्यालक्क भएँ। माथि हेर्दा त्यहाँ बादल लागिरहन्छ। माथि नगएको बेला चाहिँ क्या बिल्ला हुन्छ। गाँडो मस्ती हेर न यसको चिके। यसले झन् गाह्रो हुँदैन यहाँ भरे चिक्ने ब्ल्याङ आएर जोतेर टाउको उयो भयो नि। खोइ यहाँ मान्छे आज खाली रहेछ त, मान्छे त मजै आएन त मलाई। एक एकजनालाई कुट्दिम माथि हुने चिक्ने रोनाल्डोको फ्यानहरूलाई।
कौन है ये लोग? कहां से आते हैं ये?
अलिकति हट हट भाइ। हामी चाहिँ यहाँ धरानको त्यही एक दुई हप्ता भाइरल हुने ठाउँ झन्डे पार्कमा आएको छौँ।
एक दुई हप्ता।
म चाहिँ अब गलेको जस्तो अवस्था छ, मैले मारिदिएको एकछिन। म पनि दामी भिडियो बनाउनु पऱ्यो। यहाँ हाम्रो आइफोन हुने साथी चाहिँ तयारी गरिसक्यो यहाँ अब भिडियोग्राफी गर्नु। अब स्टोरीमा चाहिँ छिङ जहिले दामी दामी हाल्नुहुन्छ। आइफोन भएर होला है दाइ छिङ यसले ओभर भिडियो चाहिँ ओभर बनाइन्छ है। सेम त्यो कुरा थियो नि यो दाइ चाहिँ भरे अलिकति के अरे अब त छैन टाइम भनेर अलिक अगाडि गयो चाहिँ कुरा होइन सक्सेसफुल भइहालेको त हामीलाई त थुकेको थुक जति नै हेर्थेन होला है। टक्क गाडीमा कस्तो हुन्छ चार चक्के गाडीमा सर्ट टक्क अरे मेरो दाइ, अरे दाइ घर छेउछाउ भएको दाइ सँगै बसी डुली हिँडेको दाइ भन्दाखेरि चाहिँ हजुर म तपाईँलाई त चिन्छु, मेरो भाइहरू त्यस्तो थिएन भनेर।
त्यो मिम्स जस्तै हो क्या। नमस्कार, के हो, के भन्छ, के यताबाट जानु होइन,
कहाँ त यहाँबाट हौ, यहाँ माथिबाट घुम्नुपर्छ हौ।
के भन्छ, नमस्कार नमस्कार के भन्छ, सरपञ्चजी नमस्कार, सरपञ्चजी नमस्कार सरपञ्चजी भन्छ।
अँ अँ अँ
लास्टमा त्यो उयो लिएर आउँदैन, उस्तै हो।
अँ यहाँदेखि घर जान्छ हौ दाइ, बाटै छैन।
यहाँ चाहिँ कहाँ
यताको त दाइ चिक्ने एउटा एउटा ठाउँहरू थाहा छ नि दाइ, एउटा एउटा मान्छे थाहा छ एउटा।
खुलित्त रहनु। यो मान्छे को हो भन,
अहिले यहाँ हिँड्दै गरेको एउटा कमिला देखाउनु, त्यसको नाम भन्दिनँ, मेरो नाम विवश छैन दाइ, थाहा छ क्या त यताको त चप्पा चप्पा चिकन।
पेल्नु चाहिँ पेल्नु, तर अति नपेल्नु क्या।
दुई वर्ष मात्रै हिँडेको दाइ यो बाटो चिकन। कस्तो कुरा गर्नुहुन्छ हौ लगातार दिनदिनै।
अनि दामी मौसम छैन त आज, बादल हेरेर हेरेर ढुक्क हुन्न दाइ।
तिमीले कुकुर आउँदैछ।
ओए ओए, यो त हल्यान्ड हल्यान्ड देखिन्छ त दाइ, कलुवा हल्यान्ड हल्यान्ड देखिन्छ त। ओए हिँड्छ ल हिँड्छ के।
हामी म्युजिक बनाइहाल्छ।
हालेन।
ऊ ऊ
त्यो चाहिँ खाँदा यस्तो हुन्छ नि, त्यो के खान्छ कि खाँदा खाँदै तर्सिन क्या खिच्चा लागेको होइन।
ए आइको रहेछ।
के गरेछ?
होइन हौ दाइ, त्यो एआई रियल सिट हो क्या दाइ, त्यो चाहिँ फेरि रियल हो, रियल रियल।
ए होइन हौ, असली रियल हेरेको छु।
अभी मजा आएगा ना भिड़ो।
दामी दामीहरू पनि जानुहुँदैछ।
होइन होला।
25 गर्नु।
के बोले भाइ? अब के बोले? के बोले?
अब हेर न फेरि चाहिँ गइसकेपछि चाहिँ यसको बिटी क्या फेरि अगाडि भन्नु पऱ्यो भने चाहिँ कट्यो हक्छ। अहिले त्यहाँ रोकेर के अरे भाइ भनेको भए म होइन दिदी म होइन भन्ने खालकोले जिस्काइन्छ। अब चाहिँ टाइट रन हट्यो। मैले कपाल अलिक मिलाएको नि त, कपाल भर्खर धोएर होला अलिक फिर्र भएको छ क्या।
नदेखाउन मलाई चाहिँ
अघि दाइ तपाईँलाई नै भ्लग बनाइदिनु पर्ने भएको होइन तपाईँको दाइ चाहिँ म भाइ दाइ म झुक्केर पनि चलिहालेँ भने नि होइन, तपाईँको त्यो कति 24 कि 25 सब्सक्राइबर भएको म
नकल टोपी रन्डीले।
1000 पुऱ्याइदिन्छ।
1 2 3 के त पुऱ्याइदिउँला नि त।
मैले किन चाहियो मलाई सब्सक्राइब?
यही मुख है चिकन, यही मुख हो दाइ।
अस्ति एक बढाइदिएको
सब्सक्राइब किन चाहियो?
ये अस्ति बढाइदिएको फिर्ता लिन्छु नि फेरि, म भनिदिन्छु नि
भन्नु हो।
लैजाऊ भाइ, जाऊ जाऊ जाऊ।
दाइ टिकटकमा गएर त्यो मैले अस्ति जति त्यो दाइलाई सब्सक्राइब गर्नुभएको जति सब फिर्ता आउनु त।
लास्टमा कसले गरेको सब्सक्राइब भनेको त मेरो बहिनीले पो गरिरहेको त्यस्तो खालको सब्सक्राइब।
डिप्रेसन। मैं डिप्रेशन में रहता हूँ हमेशा। अब भी मैं डिप्रेसन में हूँ, माँ कसम। मैं डिप्रेसन में रहता हूँ हमेशा, सिर में दर्द रहता हूँ।
दाइ दाइ यो चाहिँ अब मेरो इज्जतमा हात हालेको जस्तो भयो है दाइ, कसम भनेको दाइ फ्याँक्दा फ्याँक्दै बेसी फ्याँक्दै हाल्नुहुन्छ क्या। ए जतिको दाइ बिटी मात्र हो दाइ तपाईँको, मान्दिनँ।